तपाईँहरूले ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको भर्ती प्रक्रियाको विषयमा प्रश्न गरिरहँदा एउटा प्रश्न चाहिँ धेरैजनाले कमन रूपमा सोधिराख्नु भएको हुन्छ, जुन चाहिँ मेडिकलको दाँतको क्राइटेरियासँग रिलेटेड छ। जस्तै कि अब दाँत उपड खापड भयो भने कस्तो हुन्छ, बाङ्गो टिङ्गो हुँदाखेरि, अथवा सिमेन्ट भरेको छु मैले के हुन्छ, दाँत तपाईँको चाहिँ दारा आएको छ भने के हुने हो, कतिवटा दाँत हुनुपर्छ हामीले काउन्टै गर्ने हो भने पनि, किराले खाएको छ भने के हुन्छ, अथवा तपाईँको डिटेल रूपमा दाँतको क्राइटेरियाको विषयमा सोधिराख्नु भएको छ। हुन पनि विगतको वर्षहरूमा मेडिकलमा फालिने मध्ये दाँतमा पनि धेरै जसो फालिनु भएको छ। फेरि कस्तो केसमा फालिनु भएको छ भने अलि अगाडि नै उहाँहरूले थाहा पाउनु भएको भए, यदि त्यो दाँत बनाउनु भएको भएदेखि चाहिँ उहाँहरू पास हुने किसिमको, तर नबनाइ गएकोले गर्दाखेरि फेल भएको त्यस्तो केस पनि छ। त्यसै गरी कतिपय चाहिँ अब अगाडि नै थाहा पाउनु भएको थियो भने उहाँहरूले दुःखै गर्नु पर्दैन थियो, उहाँहरू क्राइटेरियाभित्रै नपर्ने व्यक्ति केही नथाहा पाएको कारणले गर्दाखेरि गएर उहाँहरू दाँतमा फालिनु परेको छ। त्यस कारणले गर्दा अगाडि नै हामीले बुझ्यो भने धेरै तौरबाट कतिपय त हामीले बनाउन सकिन्छ भनेदेखि कतिपयको दाँतको क्राइटेरियाभित्रै परिँदैन रहेछ भने अरू फिल्डतिर ट्राई गर्न सकिन्छ, टाइम वेस्ट गर्न पर्दैन भन्ने हिसाबले तपाईँहरूलाई विगतको सेलेक्सनलाई हेरेर दाँतको क्राइटेरिया के छ भन्ने विषयमा तपाईँहरूलाई जानकारी गराउन यो भिडियो लिएर आएको छु। हामी सबैलाई थाहा छ आर्मी र पुलिस फोर्समा जानका लागि हामी शारीरिक तौरले फिजिकल फिटनेसदेखि लिएर मेडिकल्ली रूपमा सबै तन्दुरुस्त भएको हुनुपर्छ, फिट हुनुपर्ने हुन्छ। त्यसमा हाम्रो हात, खुट्टा सबै जिउकै तपाईँको अङ्गहरू पनि सही तरिकाको हुनुपर्यो, त्यसमा पनि दाँत पनि तपाईँको मिलेको हुनुपर्छ। जस्तै धेरै दारा आएको छ, भाङ्गो टिङ्गो छ भनेदेखि तपाईँले फालिने चान्सेस एकदम बढी हुन्छ। अब तपाईँहरूले राखिराख्नु भएको प्रश्नमा अब कतिजनाले चाहिँ के भन्नुहुन्छ भन्दा मेरो किराले खाएको छ, सिमेन्ट भर्नु कि मैले के गर्नु, कहिले भर्ने, अब मेरो दाँत उपड खापड छ, मैले ब्रेसेस लाउनु कि दाँत जस्तै बाँध्नु कि तार राख्नु कि के गर्नु भनेर पनि सोध्नुहुन्छ। जस्तै अब तपाईँले दाँत बनाउने हो भनेदेखि चाहिँ तपाईँले बनाउने बेला चाहिँ ठिक्क आएको छ, अबको 3-4 महिनापछि त तपाईँको सेलेक्सनहरू सुरु हुन्छ। त्यसैले गर्दाखेरि अहिलेदेखिको अब यी सम्पूर्ण कुरालाई चाहिँ प्यारलल रूपमा डकुमेन्टेसन, फिजिकल फिटनेस, फिजिकल ट्रेनिङदेखि लिएर तपाईँले मेडिकललाई पनि साथमा लिएर अगाडि बढ्न चाहिँ जरुरी हुन्छ। त्यसैले गर्दाखेरि तपाईँलाई यो भिडियो बनाएर लिएर आएको हो। र तपाईँलाई अझै पनि धेरै कुराहरू डाउट छ भने चाहिँ जस्तै तपाईँको नजिकैको कुनै जुन ट्रेनिङ सेन्टर बस्छु भनेर सोध्दै हुनुहुन्छ, उहाँ गएर गुरुहरूसँग पर्सनली रूपमा पनि भेटेर मेरो यस्तो छ, मैले के गर्दा ठिक हुन्छ, मैले भेट्दा ठिक हुन्छ कि भेट्ने हो भनेदेखि मैले चाहिँ अहिले दाँतलाई अहिलेदेखिको बनाउँदा ठिक हुन्छ कि अलि पछि गर्दा ठिक हुन्छ कि, त्यो विषयमा पनि तपाईँले गाइडेन्स लिन सक्नुहुन्छ। अब धेरै टाढा हुनुहुन्छ भने भिडियो हेरेर आफैले पनि तपाईँले चाहिँ केही रूपमा चाहिँ यहाँबाट तपाईँले नलेजहरू गेन गर्न सक्नुहुन्छ र आइडिया लिन सक्नुहुन्छ। जस्तै दाँतमा हाम्रो बेसिक क्राइटेरिया भनेको अगाडिपट्टिको कुकुर दाँत अथवा केनाइन तित, तपाईँको जुन तिखो तित हुन्छ त्यो कुकुर दाँतभन्दा अगाडिपट्टि माथिपट्टि 4वटा र तलपट्टिको 4वटा जुन छ त्यसमा चाहिँ अगाडिपट्टि कुनै पनि फल्ट भएको हुनु हुँदैन। जस्तै कसैले चाहिँ निकाल्नु भएको छ, कसैले चाहिँ त्यहाँ टुक्रिएको छ, भाँचिएको छ, किरा लागेको छ, धेरै बाङ्गो छ भनेदेखि त्यस्तो केसमा चाहिँ अब तपाईँले फालिने चान्सेस एकदम बढी हुन्छ। अब अलिअलि मात्रै बाङ्गो छ भने चाहिँ तपाईँले ब्रेसेस लगाएर लेभलमा ल्याउन पनि सक्नुभयो। त्यसको निमित्त डेन्टिस्टहरूसँग सल्लाह गरेर डेन्टल क्लिनिकमा गएर तपाईँले मैले तार बाँध्दाखेरि यो लेभलमा आउँछ कि आउँदैन भनेर तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँको टुक्रिएकै छ, पुरै भाँचिएकै छ, अब किरा नै लागेर गइसकेको छ भने चाहिँ त्यस्तो केसमा तपाईँलाई लिँदैन अगाडिपट्टिको दाँतमा। अब त्योदेखि बाहेकको तपाईँले पछाडिपट्टिको कुरा गर्नुहुन्छ भने दुईवटा दाँतसम्म झरेकै छ भने तपाईँले नक्कली लाउँदा पनि भयो। अब तपाईँको अलिअलि किराले खाएको जस्तो छ भनेदेखि चाहिँ तपाईँले कतिपय त त्यो दाँत सफा गर्दाखेरि पनि त्यो किराले खाएको जस्तो चाहिँ हराएर जान्छ, थोरै हो कि हो कि कालो कालो छ भनेदेखि त्यस्तो केसमा लिन सकिन्छ। तर तपाईँको पुरै किराले नै खाएको छ भने चाहिँ अहिलेदेखिको बरु तपाईँले दाँत त्यो चाहिँ सिमेन्ट भरेर राख्नुहोस्। सिमेन्ट भरेर अझ तपाईँले एक्सपर्ट अलिकति राम्रो डेन्टल क्लिनिकमा जानुभयो भनेदेखि त नदेखिने पाराले पनि हामी दाँत भर्छौँ भनेर पनि भन्नुहुन्छ उहाँहरूले। त्यस्तो केसमा पनि कतिपय विगतको वर्षमा जस्तै दुईवटासम्म दाँत पछाडिको तपाईँको भरेको लिन्छ भनेको केसमा 4-5वटा भरेकोहरू पनि चाहिँ भाइहरू पास भइराख्नु भएको थियो। त्यो चाहिँ कसरी भन्दाखेरि अब कतिपयले त्यस्तै तरिकाले अलिकति राम्रो कस्टली राम्रो ठाउँमा गएर दाँत भरेर पनि आउनु भएको थियो र ठ्याक्कै एक्ज्याक्टली त्यस्तै देखिने किसिमको पनि थियो। त्यसले गर्दाखेरि दाँत तपाईँको किराले खाएको छ भनेदेखि भरेर जानुहोस्, कम्तीमा दुईवटासम्म लिने हो। जे फल्ट भयो भने पछाडिपट्टिको दुईवटासम्म टुक्रिएको छ, किराले खाएको छ, भाँचिएको छ भनेदेखि लिने हो। अथवा तपाईँको थोरै मात्रै किराले खाएको छ भने चाहिँ त्यस्तो केसमा चाहिँ दाँत सफा गरेर जाँदाखेरि यो क्लियर पनि हुनसक्छ। त्यसैले गर्दा एकपटक डेन्टलमा चाहिँ भिजिट गरेर मेरो चाहिँ यसरी यसरी भिड्न आँटेको, पछाडिपट्टि दुईटासँग मात्रै फल्ट लिने हो। यसलाई तपाईँले अलिकति राम्रो तरिकाले नदेखिने किसिमको अथवा दाँत मैले सफा गर्दा यो जान्छ कि भर्दा कसो हुन्छ भनेर तपाईँले त्यहाँनिर चाहिँ कन्सल्ट गर्दा पनि राम्रो हुन्छ। त्यो किराले खाएको केसमा चाहिँ यो सिमेन्ट भरेर जाँदा पनि तपाईँले हुन्छ। त्यसै गरी तपाईँको दारा आएको छ भने चाहिँ के हुन्छ त भनेर सोध्नुहुन्छ धेरैजनाले। अब अगाडिपट्टि नै प्रष्ट रूपमा देखिने दारा आएको छ भनेदेखि तपाईँले अब त्यो फुकालेर ब्रेसेस लाउँदाखेरि लेभलमा आउँछ भनेदेखि चाहिँ त्यसले केही पनि असर पर्दैन। तर तपाईँको प्रष्ट रूपमा फाल्टो आएको छ दारा, पुरै अगाडि नै देखिन्छ भने त्यसले चाहिँ तपाईँलाई समस्या पुऱ्याउँछ। अब पछाडिपट्टिको हो, अलरेडी भएको दाँतको बाहिरबाट चाहिँ खप्टिएर अर्को दारा आएको छ भने त्यो निकालिदिने अनि ब्रेसेस लगाएर लेभलमा ल्याउने हो होइन। अथवा भित्रपट्टिको दाँत निकालेर दारालाई चाहिँ ब्रेसेस लगाएर लेभलमा ल्याउन सकिन्छ भने पनि त्यो तरिकाले पनि तपाईँले भिड्न पाउनुहुन्छ। कतिपयले त्यसो पनि गर्नुभएको छ। तर कसै कसैको चाहिँ दारा अब त्यो निकाल्न पनि नसकिने अथवा त्यो चाहिँ लेभलमै आउँदै नआउने किसिमको छ भने त्यस्तो केसमा पनि तपाईँको अगाडिपट्टिको दाँतमा छ भने चाहिँ फाल्ने सम्भावना हुन्छ। पछाडिको छ भनेदेखि चाहिँ तपाईँले निकालेर जानुभयो भने पनि दुईटासम्म मात्रै फल्ट भयो भने तपाईँले भिड्न पाउनुहुन्छ। अब तपाईँको दाँत गन्दा कतिवटा हुनुपर्छ भनेर पनि सोध्नुहुन्छ। अब प्रोपरली उहाँहरूले गनेरै हेर्नु चाहिँ हेर्नुहुन्न। अब पछाडिको तपाईँको टक्क दाँत यसो हेर्दाखेरि काहीँ खाली देखियो भने त्यसलाई चाहिँ अब फल्टमा गनिन्छ क्या। कुनै दाँत झरेको छ भनेदेखि त्यसलाई चाहिँ फल्टमा गनिन्छ। नर्मल्ली व्यक्तिको हुने भनेको 28वटा दाँत हुने हो, त्यसमा बुद्धि बङ्गारा माथिको दुईवटा र तलको दुईवटा गरेर 32वटा हुने हो। त्यसमा अब कतिपयको जन्मजातै अलि थोरै पनि हुनसक्छ, तर त्यहाँ तपाईँको हेर्दाखेरि चाहिँ काहीँ पनि ग्याप चाहिँ देखिनु भएन। यदि ग्याप देखिन्छ भने त्यसलाई फल्टमा गनिन्छ। फल्ट फेरि दुईवटाभन्दा धेरै छ भने चाहिँ अब तपाईँले भिड्न पाउनुहुन्न। र यिनै हो, तपाईँको धेरै कुराहरू छैन दाँतमा। ब्रेसेस लगाएर तपाईँले फर्स्ट फेजसम्म चाहिँ जान सक्नुहुन्छ। तपाईँको फेज 2 इनिसियल सेलेक्सनमा चाहिँ ब्रेसेसहरू फुकालेर जानुपर्छ। जस्तै कसैको चाहिँ दाँत अलिकति बाहिर उछिटिएको छ, उहाँहरूले चाहिँ ब्रेसेस लगाउने अथवा तार बाँधेर जानुभएको छ, फेज 1 सेलेक्सनमा त्यत्तिकै जानुहुन्छ भने पनि तपाईँको ब्रेसेस लगाएर अर्को पालि आउँदाखेरि हुने रहेछ भने उहाँहरूले कन्सिडर गरिदिनुहुन्छ, ए ठिक छ तिमीले भिड्न पाउँछौ भनेर हेर्नुहुन्छ। तर अब धेरै बिग्रिएको छ र तपाईँको चाहिँ अर्को पालि आउँदा पनि ब्रेसेस लगाउँदा पनि नहुने किसिमको छ भने चाहिँ उहाँहरूले बरु अहिले नै यिनीहरूलाई चाहिँ नआउनु भनिदिउँ, यिनीहरूले दुःख मात्रै पाउँछन् भनेर उहाँहरूले दाँतको केसमा फाल्ने सम्भावना पनि रहन्छ। त्यसैले गर्दाखेरि अब तपाईँको भाँचिएको, टुक्रिएको, पुरै किरा लागेको, धेरै नै बिग्रिएको छ भनेदेखि चाहिँ तपाईँले भिड्न पाउनुहुन्न। तर नर्मल्ली दाँतमा अलिअलि एक दुईवटा किराले खाएको छ अथवा अलिअलि चाहिँ तपाईँको फाटिएको छ भनेदेखि अहिलेदेखिको अब यसलाई चाहिँ तार बाँध्नुपर्ने छ, ब्रेसेस लाउनु पर्ने छ भने डेन्टल क्लिनिकमा गएर कन्सल्ट गरेर दाँत बाँध्नेदेखि लिएर अलिअलि किराले खाएको छ भनेदेखि अहिलेदेखिको बरु सफा गरेर त्यसलाई अलिकति केयर गर्दाखेरि एक दुई महिनामा निको पो हुने हो कि, अथवा तपाईँले थोरै सिमेन्ट बाँधेर चाहिँ सिमेन्ट लगाएर चाहिँ सिमेन्ट भरेर अलिक महिनामा निको हुने हो कि, त्यो कन्सल्ट गरेर यसलाई पनि चाहिँ ध्यानमा राखेर अगाडि बढ्नु होला। मिनिमम क्राइटेरिया योभन्दा अघिल्लो वर्षको यही हो, अगाडिपट्टिको 4वटा माथिको र 4वटा तलको 8वटामा केही फरक पर्नु भएन कुकुर दाँतभन्दा अगाडिपट्टिको, त्यहाँदेखि पछाडिपट्टिको बङ्गारामा दुईवटासम्म चाहिँ जस्तो पनि फल्ट लिन सकिन्थ्यो। अब यसलाई हामीले मध्यनजर गरेर आउने वर्षमा अलिकति टाइट पनि भएर आउन सक्छ वा अलिकति चाहिँ लुज पनि भएर आउन सक्छ, तर यसलाई हामीले बेसमा राखेर अगाडि बढ्न जरुरी छ। दाँतको क्राइटेरिया यति नै हो। जो जतिले पनि सोध्नु भएको थियो दाँतको विषयमा, एज अ होल यही कुरा हो। एकपटक हेर्नु होला, बुझ्नु भएन भने ट्रेनिङ सेन्टर एकपटक भिजिट गरेर पनि तपाईँले डिटेल कन्सल्ट गर्न सक्नुहुनेछ। Thank you so much for watching.